हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो
श्री स्वस्थानी व्रत कथाको 15औं अध्यायमा हामीले कुमार र गणेशको जन्म र तारकासुर दैत्यको अन्त्य भएको हामीले कथा श्रवण गरेको छौँ। अब 16औं अध्यायमा श्री स्वस्थानी व्रत कथामा के रहेछ, हामी सबैजना पुरा यो कथा श्रवण गर्ने नकाटिकन। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबका साथ पुरानो हुनुहुन्छ सबैजनाले श्री स्वस्थानी परमेश्वरीको जय लेखेर कमेन्ट गरिदिनुहुन्छ भन्ने विश्वास छ। आउँ सुरु गरौँ श्री स्वस्थानी व्रत कथाको 16औं अध्याय।
श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मी तसै दसै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मन शुभ हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगणीसँग भुली परम आनन्दले महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोज्नै कहाँ पाउन सकिनन्। हार मानी श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिए, अब पनि फेरि कहाँ जानुभयो भनेर ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भई वन विहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँड्न थाले, कहीँ पाउन सकेनन्। हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरिरहेको पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, महादेव नहुनाले संसार शून्य भए जस्तै भयो, तसर्थ हामीमाथि करुणा जागी भगवान कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि यस्ता ठाउँमा एक्लै बसिरहनु भएको सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्थिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनकै आराधना गरी तपस्या गरी बसेको। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृग रूपी वनक्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंहको मृग, मृगको फौजमा सबैभन्दा ठुलो मृग भए बसेका छन्। तिमीहरू उहाँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरे, खोज्न लागे। यस्तै बेलामा लाखौं मृगको फौज देखे। त्यसै फौजको बीचमा अत्यन्तै राम्रो तीन आँखा, एक सिंह, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारा गणमा बीचमा पूर्ण चन्द्रमा बस्ता जस्तो जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा पनि रुद्र मृग जस्ता शोभा देखिन्छ। यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखेर त्यहीँ गएर बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक तरहसँग स्तुति गरी मृगरूप श्री महादेव छेउ गएर यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागेर सोदेखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्।
अब हामी तिनैजनाले घेरा दिई समातौँ भने लौ भने तिनैजना तिनतिरबाट बसी घेरा दिई मृगरूप सिंहका फेदमा विष्णुले समातेर फेरि चतुर्मुख ब्रह्माले माझमा समाएर देवराज इन्द्रले सिंहको टुप्पामा चबाए। चबाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा पर्यो। तीनजनाले बलले समाएका हुनाले सिंह पनि तीन टुक्रा भयो र तीनजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो देखि हामीहरूले साह्रै अपराध गर्यो, अनर्थ भयो। अब कसो गरौँ भने तिनैजनाले त्यहाँ बसी, हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोस् भनी अनेक तरहसँग स्तुति गरे। ब्रह्मा विष्णु इन्द्र आदिले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यदि महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले तपाईँको उप ध्यान हामीहरूले कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले भने, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरिबक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव भन्दछन्, मेरो सिंह टुक्रा भएको तिमीहरूलाई के अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातमा ब्रह्मलोकमा, मर्त्य मण्डलमा, नेपाल भूमिको गोकर्णमा, विष्णुका हातका पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरी आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई पार्वतीका काखमा लिई तबदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। नन्दी, भृङ्गी, चतुर्हस्ती, योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोणमा लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची बाजा गाजा बजाई तपस्या गर्न लाग्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरा खाई अचेष्ट भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्छस्, माग भनी आज्ञा भयो। र रावणले के माग्नु, तपाईँका कृपाले मलाई सब थोक मसँग छ। यस्ता रावणका वचन सुनि एक थोक नमागी सुखै पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु, ती सकल लक्षणले युक्त भएकी महादेवकी काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटा पार्वती मलाई बक्स भनी बिन्ती गर्यो। लौ जा भनी पार्वतीलाई दिए। रावणले जगत माता पार्वतीलाई पिठ्युमा बोकी महादेव छेउ विदा भइगयो। यो खबर वैकुण्ठ नाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडो आई आफ्ना मायाले छोपी मोहनी रूप भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, के बोकी ल्यायो, स्वास्नी हुन् कि के बोकी ल्यायो भनी सोद्धा रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हो। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिइपठाए। उनी पार्वती हुन्, यिनलाई बोकी लङ्का जान लागेको। यति रावणको वचन सुनि मोहनी रूप भन्थिन्, हे रावण, तिमी के पार्वती हुन्? तिमीलाई लाज लाग्दैन? किनभने महादेवले मायाले बनाएकी स्वास्नी तिम्रो जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्ला? यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्काएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्छु, सुन। महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनेर अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छोडी फर्की कैलाश पर्वत गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। ताहा उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गएर बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छल गरी पार्वती भन्ने मायाले एउटा स्वास्नी बनाई मलाई दिएछौ। मैले थाहा पाई बाटामा फालिआएँ। दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रको लुकाइराखेको पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्कै एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेका बाघका छालाभित्रबाट निकाली लैजा भनेर रावणलाई दिए। रावणको अति खुसी हुँदै महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का लग्यो। त्यहाँपछि विष्णुले पार्वतीलाई लिई महादेव छेउ वैकुण्ठ पुर्याएर गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रिया गरी खेल्न लागेका थिए। त्यसै मौकामा अन्तर नाम नगरमा बसेका जालन्धर थिए। तिनकै एउटै स्त्री बिन्दा महापतिव्रता थिए।
दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी किन हाँस्नुभयो भन्दा, हे स्त्री अरू थोकले हाँसेको होइन, तँ जस्तै राम्री स्वास्नी अरू कसको होला भनेर मानमा लाग्दा हाँसेको भन्दा वृन्दा भन्छन्, हे स्वामी म के राम्री छु, महादेवकी स्त्री पार्वती देखे कसो गरौला भन्दा जालन्धर भन्छन्, हे स्त्री त्यो कुरा साँचो हो, त्यसो भए म पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ बिदा भई मायाले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदा भयो। महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपत महादेव आई भनेर हातमा सुनको कमण्डलु लिई गोडा धुनका लागि ढोकामा आए। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेव भेष गरी गएका जालन्धर मूर्छा भई भूमिमा गिर्यो। जगत माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाइँदा द्वारपालसँग आज्ञा गरेन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरेर बसिरहे। पार्वती क्रोधी भई आराधना गरी अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती मलाई किन आराधना? यदि विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छन्, हे वैकुण्ठनाथ महादेव, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जलक्रिया गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएछ। अहिले यो अवसरमा जालन्धरले मलाई छल्ल भनी महादेवको रूप धारण गरी आयो, मैले चाल नपाई श्री महादेव आउनुभयो भने हर्ष भई कमण्डलुले गोडा धुन भनेर ढोका भित्र जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भए मलाई देख्दैमा मूर्छा हुनु पर्दैन थियो, यो मलाई छल गर्न को पापिष्ट आएको होला भनेर ध्यान दृष्टिले विचार गर्दा हेर्दा जालन्धर रहेछ। तिमी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भने यहीँ आएर तिमीहरूको आराधना गरेको हुँ, अब कसो गर्ने हो? यदि जगत माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दया गर्न भने माया रूप भई छल गर्न आए पछाडि त्यसको स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भने पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मान सरोवर तलाउमा जाँदा भए। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघमध्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा विष्णु मान सरोवर गमन नामक 16 अध्याय समाप्त।
सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्ड मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।